परमेश्वरको वचन दुई धारे तरवार जस्तो छ। आमेन। यसले वचन बाँड्नेलाई पनि, वचन सुन्नेलाई पनि यसले काम गर्दछ। यदि वचनले हामीहरूको हृदयमा काम गरेन भनेदेखि, वचन आएको बेला हामी निदाएर बस्छौँ, वचनले हामीहरूलाई केही पनि त्यसले प्रभाव पार्दैन भनेदेखि, वचनले नै परिवर्तन गरेन भने हामीलाई केही कुराले पनि परिवर्तन गर्दैन। यसर्थ मण्डली परिवार, आज परमेश्वरको वचन म तपाईँहरूको माझमा पढ्नेछु। तपाईँहरूको साथमा कापी कलम छ भने लेखिराख्नुहोस्, तपाईँले पछिबाट पढ्नुहोस्। आज मैले व्याख्याभन्दा बढ्ता म वचन पढ्नेछु। मेरो प्रभुसँगको प्रार्थना चाहिँ त्यो वचन पढ्दा पढ्दै परमेश्वरले तपाईँहरूको हृदयमा काम गरेको होस् भनेर मैले प्रभुसँग मागेको छु। पहिलो थेसलोनिकेको पुस्तक 2 अध्यायको 1 देखि 5 सम्म हामी पढ्नेछौँ, तर हामी 1 र 2 पदलाई हामीहरू विशेष हेर्नेछौँ। विशेष 2 पद हामीहरू हेर्न गइराखेका छौँ। पहिलो थेसलोनिकी त्यसको 2 अध्यायको 1 देखि 5। मैले आज तपाईँहरूलाई उठ्न लगाइनँ, बसेकै ठाउँमा रहेर तपाईँहरू म सँगसँगै पढ्नुहोस् है त। 1 2 3 भन्छु, सँगसँगै पढ्नुहोस् तपाईँले। पहिलो थेसलोनिकी 2 अध्याय 1 देखि 5 पदसम्म मसँगै पढ्नुहोस्। 1 2 3। भाइ हो, तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौं र अपमानित भयौं भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदा छँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो, किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्यको ठान्नुभयो, त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदयको जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। प्रार्थना गरौँ। प्रभु, तपाईँको वचन शक्तिशाली छ। फेरि पनि बिन्ती गर्दछु प्रभु, अहिले वचन पढ्दा पढ्दै पवित्र आत्मा ओर्ली आउनुहोस्। आफ्नो वचन हामीहरूको हृदयको पाटीमा लेखिदिनुहोस्। आज नेइमा गोङ्गबु मण्डलीलाई तपाईँले के भन्न चाहनुहुन्छ? हामी मण्डली सुन्नलाई तयार छौँ प्रभु। मलाई अधीन गर्नुहोस्। तपाईँको वचन साहससँग स्पष्ट बोल्नलाई सहायता गर्नुहोस्। हामी मण्डलीलाई सुन्ने कान दिनुहोस्। तपाईँको वचन आउँदै गर्दा अल्छी लाग्ने कुरा, निन्द्रा लाग्ने कुरा हामीबाट हटाइदिनुहोस्। अनि ती वचनहरू बाटोमा परेको बिउ जस्तै आकाशका त्यो पन्छी रूपी शैतानले आएर त्यो वचनहरू लिएर जान नपाएका हुन्। अनि वचनहरू झाडीमा पनि नपरेको होस्। सुन्न त सुन्छौँ, पछि अरू कुराहरूले निसासी दिन्छ। प्रभु, आज त्यो वचन चाहिँ मलिलो माटोमा परेको बिउ जस्तो हुन दिनुहोस्। जुन बिउ मलिलो माटोमा पर्दछ र 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँदछ। यसर्थ प्रभु हामी बिन्ती गर्छौँ, हामीहरूलाई सुन्ने कान दिनुहोस्, हामीलाई सुन्ने कान दिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा चढाउँदछौँ, आमेन। प्रेरितहरूको कर्म त्यसको 16 अध्यायको 11 र 12मा पनि यसरी लेखिदिएको रहेछ। प्रेरित 16 को 11 र 12। आज म धेरै वचन पढ्छु है, तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई लेख्नु आउँदैन, पढ्नु आउँदैन भने पनि वचन सुन्नुहोस्। आज सुनेको वचनले तपाईँको जीवनमा काम गर्नेछ। प्रेरित 16 को 11 र 12। तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै सामाथ्रोकेतिर गयौँ। भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिप्पीमा आइपुग्यौँ, जो मेकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ। अनि हामीले यहाँ हेर्दा के देख्छौँ भने यो पुस्तकमा यो थिस्सलोनिकेमा पावलले भनेका कुरा यो प्रेरितको 16 अध्यायमा देख्छौँ। पावल मिसनरी यात्रामा जाँदै गर्दाखेरि उनीहरू चाहिँ त्रोआसमा जहाजमा चढेर सामाथ्रोकेतिर गए। त्यसको भोलिपल्ट उनीहरू नियापोलिसमा गए र त्यहाँबाट उनीहरू फिलिपाया भन्ने ठाउँमा पुगे। अनि फिलिपाया भन्ने चाहिँ एउटा सहर, त्यो चाहिँ मेसेडोनिया भनेको ठुलो ठाउँ, जस्तो काठमाडौँको गोङ्गबु भने जस्तै हो। कहाँ बस्नुहुन्छ तपाईँ? काठमाडौँमा। काठमाडौँमा कहाँनिर भन्दा गोङ्गबुमा। गोङ्गबुको कहाँनिर भन्दाखेरि यस्तो ठाउँमा भन्छ नि, त्यस्तै हो। बुझ्नुभयो त? फिलिपाया भन्ने पनि एउटा चाहिँ त्यो एउटा प्रान्तको एउटा ठाउँ जस्तै हो। त्यो चाहिँ फिलिपाया चाहिँ जस्तो गोङ्गबु एरिया भने जस्तै, काठमाडौँको गोङ्गबु भने जस्तै हो त्यो पनि। बुझ्नुभयो त? अनि पावल त्यो सहरमा पुगेका थिए। त्यहाँ उनी चाहिँ सुसमाचार प्रचार गर्दै गएका थिए। त्यहाँ सुसमाचार प्रचार गर्न जाँदाखेरि के भएछ तपाईँलाई थाहा छ? म सबै कुरा भन्नलाई समय छैन। तपाईँले प्रेरित 16 अध्यायको 15, 16 तपाईँले पढ्दै जानुपर्ने हुन्छ, 24 सम्मै पढ्नुपर्ने हुन्छ। तपाईँले प्रेरित 16 अध्यायको 15 देखि 24 पढ्न पर्ने हुन्छ। म त्यो भन्न समय पढ्नलाई समय नभएको हुनाले छोटोमा गरिकन बुझाउँछु। अनि उनीहरू त्यहाँ प्रार्थना गर्ने ठाउँमा गइराखेका हुन्छन्। अनि त्यहाँ एउटा जोखना हेर्ने आत्मा भएकी एउटा कमारी, एउटा केटी पनि यो पावलको पछि पछि लागेर जान्छन्। जहाँ पावल जान्छ त्यहीँ त्यहीँ जान्छ, जहाँ पावल जान्छ त्यहीँ त्यहीँ जान्छ। उसले चाहिँ के भन्छ भने यो चाहिँ परमेश्वरको मानिस हो, यो परमेश्वरको मानिसको यसले यसो गर्छ। जहाँ गयो त्यो केटी चाहिँ पछि पछि लागेर गएको छ, खालि त्यही कुरा मात्र भन्छ त्यो जोखाना हेर्नेले चाहिँ। अनि पावललाई थाहा भयो त्यो केटी आफैले त्यो कुरा गरिराखेको होइन, उसको सेवकाईमा बाधा दिनलाई आएको हो भन्ने थाहा हुन्छ। अनि पावलले त्यो कमारी केटीतिर हेरेर उसले हकारेर भन्छ, ए दुष्ट शैतान, त्यो केटीमा भएको दुष्ट शैतान त निस्केर गइहाल। उनीहरूले हपार्दछन्। अनि त्यो भूतात्माले तुरन्तै छोडेर जान्छ। अनि भूतात्माले छोडेर जाने बित्तिकै उसको जोखना हेर्ने के के गर्ने त गएछ, सबै सिद्धिएछ। त्यसपछि त कुनै कुन ठाउँमा कामदै गर्नुभएको व्यक्ति प्रभुमा प्रार्थना गरिसकेपछि, प्रभुलाई ग्रहण गरेपछि कामनै पनि हरायो, सबै कुरा हरायो, ढ्याङ्ग्रो फालेर पछि प्रभुलाई पछ्याउनु भएको पछाडि बसेर मलाई ठुलो ठुलो हेर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। यहीँ पनि हुनुहुन्छ, म नाम त भन्दिनँ, सबै पछिल्तिर हेर्न थाल्नुहुन्छ तपाईँहरू। हामीहरूको माझमा पनि हुनुहुन्छ होइन? एक समयमा उहाँहरू निकै कामहरू के के गर्नुहुन्थ्यो, तर आज उहाँ प्रभुको सेवकाई गर्न थाल्नु भएको छ। उहाँले चाहिँ प्रभुलाई पुज्न थाल्नु भएको छ। त्यहाँ पनि त्यस्तै भएछ। अनि त्यसपछि के भयो थाहा छ? 19 पददेखि, तर त्यसका मालिकहरूले तिनीहरूको कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूकहाँ तान्दै लगे। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका बडा हाकिमहरूले तिनीहरूको वस्त्र च्यातेर फालिदिए, तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा लगेर हालिदिए र झ्यालखानका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानी राख्नु भन्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगेर तिनीहरूको खुट्टामा ठिगुरो ठोकेर राखिदिए। त्यसो पो भएको रहेछ फिलिपीमा हुँदाखेरि त खुट्टामा ठिङ्गुरो लगाएर झ्यालखानको भित्र भागमा लगेर राखिदिएको हो। पावलले यही कुरा चिठी लेख्दै गर्दा, थिस्सलोनिकेलाई चिठी लेख्दै गर्दा उनले भन्छन्, भाइ हो, तिमीहरूकहाँ हाम्रो आगमन व्यर्थै भएन। तिमीहरूकहाँ आएर जसो हामीले सुसमाचार सुन्यौ, तिमीहरूले सुसमाचार सुन्यौ र प्रभुलाई विश्वास गर्यौ, तिमीहरूको जीवनमा परिवर्तन आयो र त्यसको परिणाम यही हो, कष्टको बेलामा पनि तिमीहरूले प्रभुलाई पछ्याइराखेका छौ। के भएको रहेछ त्यहाँ? उनीहरू यो पावल भन्ने मान्छे नि सुसमाचार प्रचार गर्ने साह्रै ज्याद्रो मान्छे के त्यो फिलिपीमा गएर प्रचार गरे, तपाईँले देख्नुभयो त्यहाँ कतिसम्म भएको रहेछ। उनलाई कुटेको, पिटेको, लुगा च्यातेको, बेसरी छडी लगाएको, मान्छेको अगाडि बेइज्जत गरेको फिलिपीमा आउँदाखेरि, अनि लगेर ठिङ्गुरोमा पनि हालेर राखेको। त्यही नै हो, राति पावल र सिलास ए उनीहरू त मग्न भएर गीत गाएर पो बसिराखेका थिए। तिनीहरू त अचम्मका मान्छेहरू होइनन्। थुनेर राख्दाखेरि त मान्छे त रुन्थ्यो होला, ए होइन होइन भनेर प्रभुलाई इन्कार गर्थ्यो होला। यिनीहरूले प्रभुलाई इन्कार पनि गरेनन्। यिनीहरू त राति एकदमै गीत गाएर भजन गाइराखेका थिए। अनि भजन गाइराखेको बेलामा त्यहाँ एउटा अचम्मको काम भयो, ठुलो भुइँचालो गयो, झ्यालखानका ती सबै कुराहरू उग्रे, उसको बन्धनहरू पनि खुल्यो। अनि त्यसपछि त्यहाँका त्यो जेलको जेलरले विचार गर्यो, लौ जा, अब यहाँको सबै कैदीहरू भाग्यो होलान्, अब कैदी भाग्यो भने त रोमी राज्यको राजाले मार्नेछन् भनेर त्यो झ्यालखानको हाकिमले चाहिँ आफै सुसाइड गर्ने, तरवार थुतेर आफै मर्न लागेका हुन्छन्। अनि उनीहरूले भन्छन्, ए जेलर, पक्का पक्का हामी भागेका छैनौँ, हामी यहीँ छौँ, हामी त्यो आफैलाई केही हानि नगर भनेर भन्दछन्। अनि पछि अनि त्यो जेलर छक्कै पर्छ, कस्तो मान्छेहरू होला होइन, यस्तो हुँदा पनि नभाग्ने कस्तो मान्छे होला, यिनीहरू पक्कै पनि परमेश्वरको मान्छे रहेछन्। अनि उसले त्यसपछि पश्चाताप गरेर भन्छ, म पनि प्रभुलाई विश्वास गर्छु, यस्तो बेलामा पनि रमाउन सक्ने, थुक्दा कुट्दा ठिङ्गुरोमा हाल्दा कोर्रा लाउँदा जस्तै गर्दा पनि रमाउन सक्ने कस्तो होला नि त यिनीहरू, होइन र? पहिला हामीहरू पहिला जवान हुँदाखेरि गाउने गर्थ्यौँ, ढुङ्गा हानी मार्न लाग्दा गीत गाउन सक्ने, कुनै के क्षमा दिन सक्ने, कुनै के झ्यालखानमा पर्दा गीत गाउन सक्ने युवा चाहिएको छ भन्ने एउटा गीत हामीले गाउने गर्थ्यौँ पहिला, बुझ्नुभयो त? अनि अहिले पनि चाहिएको छ। त्यतिखेर चाहिँ पावल र सिलास चाहिँ यस्तै थिए रहेछ। अनि उनीहरूले भित्रपट्टि बाहिर पनि भित्रपट्टि ठिङ्गुरोमा राखेको छ, उनीहरू नेल लगाइएको छ हातमा खुट्टामा, हिँड्न नसक्ने गरेर, तर उनीहरू एकदम रमाएर प्रभुको गीत गाइराखेका छन्। जेल उग्रियो, भाग्दैनन्, उनीहरूको साङ्ला सबै फुस्किसकेको छ, भाग्दैनन्। अनि त्यो देखेर जेलरले विश्वास गर्छ। अनि उसले भन्छ, मैले पनि उद्धार पाउनलाई के गर्नुपर्छ? अनि प्रेरित 16:31 मलाई एकदमै मनपर्ने, मैले मेरो परिवारको लागि मैले प्रार्थना गरेको त्यही पदलाई लिएर। अनि उनले के भन्छन् पावलले थाहा छ? तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र तपाईँको घरानाले पनि भनेर भन्दछन्। अनि त्यो जेलरले प्रभुलाई विश्वास गरेको छ। अनि पछि पावल त्यहाँबाट छुट्छन्, फेरि प्रचार गर्दै हिँड्छन्, थिस्सलोनिकामा पुग्छन्, त्यहाँ पनि प्रचार गर्न लाग्छन्, धेरै मानिसहरूले प्रभुलाई विश्वास गर्छन्। अनि त्यहाँ पनि हुलदङ्गा हुन्छ। अनि मान्छेले यहुदीहरूले उनलाई कुटेर जेलमा हाल्न लाग्छन्, उनीहरूलाई पक्रन लागेको हुन्छ, ठुलो हुलदङ्गा हुन्छ त्यहाँनिर। अनि त्यहाँका कति चेलाहरूले प्रभुलाई विश्वास गरेकोले भन्छ, ए पावल दाइ, पावल दाइ, तपाईँ छिटो भाग्नुहोस् यहाँबाट, यहाँ बसिरह्यो भने त तपाईँलाई मार्छन् यहाँका मान्छेले, भागिहाल्नुहोस्। रातारात भगाइदिन्छन्। मैले तपाईँहरूलाई पहिले बाँडेको थिएँ होइन? अनि करिब करिब 75 किलोमिटर टाढा भगाइदिन्छन् त्यहाँबाट। अनि उनीहरू चाहिँ बेरिया भन्ने ठाउँमा आइपुग्छन्। अनि यो पावल ज्याद्रो, ए नाम त के हो पछाडिको, म त ज्याद्रो पो भनी, ज्याद्रो भनेको जति गाली गर्दा पनि नहुने, जे हुँदा नि सुसमाचार प्रचार गर्न छोड्दै नछोड्ने मान्छे। अनि त्यहाँ गएर पनि सभाघरमा गएर सिकाउन लाग्छन् बेरियामा। अनि बेरियाका मान्छेहरूले बडो ध्यानसँग सुन्छन्, दिनदिनै प्रभुको वचन केलाएर हेर्ने गर्छन्। अनि फेरि खबर आइपुग्छ, ए पावल दाइ यहाँ पनि नबस्नुहोस्, थिस्सलोनिकाका मान्छेहरू आउन लागेका छन् तपाईँलाई दुःख दिनको लागि, भागिहाल्नुहोस्। त्यहाँबाट फेरि लखाड्छन्। अनि टाढा करिब 200 किलोमिटर टाढा लखाडिदिन्छन्, अर्को ठाउँमा पठाइदिन्छन्, एथेन्स भन्ने सहरमा पठाइदिन्छन्, जुन चाहिँ मूर्ति नै मूर्तिले भरिएको ठाउँ हुन्छ। अनि त्यहाँ गएर पनि प्रचार गर्न लाग्छन् यी मान्छे चाहिँ, जताततै मूर्तिले भरिएको सहर। अनि एक ठाउँमा चाहिँ हुँदो रहेछ के अरे, नजानिदो देवताहरूको लागि भनेर लेखिएको ठाउँ रहेछ। नजानिदो त्यो कुनै देवता भन्ने पनि थाहा छैन के हो के हो। अनि पावलले भन्छन्, ए एथेन्सका बासिन्दा हो, तपाईँहरू त्यो कस्तो धर्म कर्म गर्ने मान्छेहरू, कति धर्मप्रति आस्था भएको मान्छेहरू, जताततै पूजा गर्ने ठाउँहरू देखेँ। अनि सहरको बिचमा यस्तो पूजा गर्ने ठाउँ पनि रहेछ जहाँ चाहिँ नजानिँदा देवताको लागि भनेर लेखिएको रहेछ। आज म तपाईँले नजान्नुभएका उनै ईश्वरको बारेमा बताउँछु भनेर यीशुको बारेमा त्यहाँ पनि प्रचार गर्न लाग्यो उनीहरू। अचम्मका मान्छे होइनन्? हो, यो पावलले अनि के भन्छ भने हामी तिमीहरूकोमा आएको व्यर्थ भएन, हामीले प्रचार गरेको कुरा तिमीहरूले सुन्यौ, प्रभुलाई विश्वास गर्यौ। अनि त्यो भन्दछन्। अनि उनले भन्छ त्यो तिमीहरूलाई थाहा छ, तिमीहरूलाई राम्रोसँग थाहा छ। अनि उनले के भन्छन् भने हामीले अघिबाटै फिलिपीमा रहँदा धेरै कष्ट भोग्यौँ, धेरै कष्ट भोग्यौँ। फिलिपीमा पनि जेल नेल खाएको अघि हामीले पढ्यौँ नि त्यही कुराहरू। अपमानित भयौँ, सुसमाचार प्रचार गर्ने कुरामा अपमान पनि सहनु पर्यो, त्यो तपाईँहरूलाई थाहा छ। अनि उनले के भन्छन् थाहा छ? तर घोर विरोध छँदा पनि, घोर विरोध भनेको अति नै धेरै विरोध भएको बेलामा पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरबाट साहस मिलेको छ। जस्तै विरोध भए पनि सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरबाट साहस मिलेको छ। आमेन। प्रभुले गरून् गङ्गबु मण्डलीलाई यही साहस दिनुभएको होस्। आज यो विषयमा म तपाईँहरूलाई कतिवटा कुराहरू बताउन चाहन्छु। अनि सुसमाचार प्रचार हामीले गर्नै पर्छ, यो प्रभुको आज्ञा हो। प्रेरित 10:42 भन्छ, उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूको न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। जनतामा गएर प्रचार गर्न, उहाँ चाहिँ जीवित र मृतकहरूको न्याय गर्नलाई आउनुहुन्छ भन्ने कुरा होइन, उहाँ चाहिँ येशू चाहिँ नियुक्त हुनुभएको छ भन्ने कुराको गवाही दिन हामीलाई आज्ञा दिनुभएको छ। बुझ्नुभयो? प्रेरितका त्यहाँ भएका मानिसलाई भन्दै गर्दाखेरि यो कुरा हामीलाई पनि हो। त्यसै गरिकन तपाईँले टिपिराख्नुहोस्, पछि पढ्नुहोस् महान आज्ञा मत्ती 28:18-20, सारा जातिमा गएर सुसमाचार सुनाऊ, त्यो तपाईँले पढ्न पाउनुहुन्छ। मत्ती 28:18-20, मर्कुसको 18को, मार्क 16को 18 त छँदै छैन कहाँबाट, मर्कुस 16:15-18, मर्कुस 16:15-18, लुकाको 24:47, लुका 24:47। यो आज्ञा दिनुभएको छ हामीलाई। यो आज्ञा चाहिँ हामी सबैको लागि हो। आमेन। हामीले के गर्नुपर्ने रहेछ? सुसमाचार प्रचार गर्नै पर्ने रहेछ। सुसमाचार प्रचार गर्नु भए भनेको क्रिस्चियन जीवनको दैनिकी हो। हामीलाई सुसमाचार प्रचार गर्यो भने चाहिँ लगेर थुनिदिन्छन्। अहिले नेपालको कानुन अनुसार थुन्ने भन्ने कानुन आएको छ। तर यो त हामीहरूको उनीहरूले पूजा गरेको जस्तै हो नि। अनि मन्दिरको अगाडि लग्ने हात बाँधेर तैँले पूजा नगर भन्न पाइन्छ? पाइन्छ? गर्न पाइँदैन। त्यसै गरिकन क्रिस्चियन हुनलाई ठिकै छ, प्रचार गर्न पाइँदैन भनेको त्यस्तै हो। बुझ्नुभयो? त्यस्तै हो। त जिउन पाउँछ, सास फेर्न पाउँदैनस् भने जस्तै हो। हामीहरूको लागि सुसमाचार प्रचार गर्नु भनेको सास फेर्नु जस्तै हो। क्रिस्चियन भएपछि हरेक क्रिस्चियनहरूले गवाही दिनै पर्छ। आमेन। यो प्रभुको आज्ञा हो। अनि उहाँको आज्ञा पालन गर्दैनौँ भनेदेखि हामीले प्रभुको इच्छा पुरा गरेका हुँदैनौँ। अब प्रभुको आज्ञा पालन कसरी गर्ने? 9वटा बुँदा लौजा, एउटै बुँदामा त 1 घन्टा जान्छ, 9वटा बुँदा चाहिँ 9 घन्टा जाने भयो अब। तर म आज 9वटा बुँदाहरूलाई एकदमै छिटो छिटो गरेर म व्याख्या गर्दिनँ, वचन पढ्छु। वचनमा के लेखेको छ ध्यान दिएर सुन्नुहोस्। यो 9वटा बुँदाहरूमा म वचन पढ्छु मात्र, आज व्याख्या गर्दिनँ। अनि यो वचनले तपाईँहरूको हृदयमा काम गरेन भने केही कुराले पनि काम गर्न सक्दैन। पहिलो बुँदा, सुसमाचार सुनाउनेहरू अनुग्रह पाएकाहरू हुन्छन्। बुझ्नुभयो? सुसमाचार सुनाउनेहरूले अनुग्रह पाएका हुन्। एफिसी 3:8, एफिसी 3:8, सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई त्यो अनुग्रह दिइएको छ। पावलले भनेको, म तुच्छ भए पनि, सानो भए पनि, नजान्ने भए पनि उहाँको अगम्य सुसमाचार सुनाउन लाई मलाई त्यो अनुग्रह दिइएको छ। पहिलो बुँदा। दोस्रो बुँदा, येशूको साथमा बस्नेहरूले सुसमाचार नसुनाइकन बस्नै सक्दैनन्। जो येशूको साथमा हुन्छन् नि, उनीहरू सुसमाचार नसुनाइकन बस्न सक्दैनन्। प्रेरित 4:13, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे, तिनीहरू अशिक्षित र साधारण मानिस रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्छन् भन्ने तिनीहरूले थाहा पाए। दोस्रो बुँदामा देख्नुहुन्छ, येशूको साथमा बस्नेहरू सुसमाचार नसुनाइकन बस्नै सक्दैनन्। अरू मान्छेले नै थाहा पाए यिनीहरू त येशूको साथमा बस्ने मान्छे रहेछन् भनेर। पहिला त्यस्तो डरपोक, अब साहसको साथ सुसमाचार सुनाउन थालेछ। अनि 4:20मा, प्रेरित 4:20मा, किनकि हामीले देखेको र सुनेको कुरा हामी नबोलिकन बस्नै सक्दैनौँ। तिनीहरूलाई के भनेको थियो भनेदेखि अब उसो येशूको बारेमा बोल्दै नबोल्नु भनेर चेतावनी दिएको थियो उनीहरूलाई। अनि उनीहरूले के भन्छन्, हामीले देखेको कुरा सुनेको कुरा हामी नबोली बस्नै सक्दैनौँ भन्छन्। देख्नुहुन्छ, येशूको साथमा बस्नेहरू येशू समाचार नबोली बस्न सक्दैनन्। तेस्रो बुँदा, सुसमाचार सुनाउनेहरू सो कामको लागि प्रार्थना गर्दछन्। सुसमाचार सुनाउनको लागि प्रार्थना गर्दछन्। प्रेरित 4:29, हे प्रभु तिनीहरूको धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। साहससित तपाईँको वचन बोल्न दिनुहोस्। उनीहरूले प्रार्थना गरिराखेका छन् प्रभुसँग। 31मा पनि, 4:31मा, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। तिनीहरूले साहससित परमेश्वरको वचन बोले। के बोले? परमेश्वरको वचन बोले। के बोले? परमेश्वरको वचन बोले। आमेन। देख्नुहुन्छ, साहससित, डराई डराइकन होइन, साहससित। बुझ्नुभयो? दायाँ बायाँ कसैले के भन्छन् कि भनेर त्यसरी होइन, उनीहरू एकदमै साहससँग प्रभुको वचन बोले। तेस्रो बुँदा। चौथो बुँदा, सुसमाचार सुनाउनेहरू सो काम नम्रताको साथमा गर्दछन्। नम्रताको साथमा उनीहरूले यो काम गर्दछन्। दोस्रो कोरिन्थी 11:7, दोस्रो कोरिन्थी 11:7, त्यहाँ यसरी लेखिदिएको छ, आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारौँ भने परमेश्वरको सुसमाचार मैले तिमीहरूलाई सुनाउँदा मैले पाप गरेँ त? आफैलाई होच्याएर, आफूलाई ठुलो पारेर होइन, आफूलाई नम्र बनाएर, बुझ्नुभयो? परमेश्वरको सुसमाचार सुनाएर मैले पाप गरेको छैन, मैले आफूलाई होच्याएको छु। तर सुसमाचार सुनाउनेहरूले कतिचोटि घमण्डको साथमा ए तिमीहरू केही पनि नजान्ने, तर कतिले बोल्नै नहुने कुरा पनि बोली पठाउँछन्। होसियार, सुन्नुहोस् है ध्यान दिएर। कतिले सुसमाचार सुनाउने कुरामा अरूहरूलाई शैतान मान्नेहरू भन्छन्। भन्न पाइँदैन, मैले 10 चोटि भनेको छु यहाँबाट, त्यसरी कसैले पनि भन्न पाइँदैन। यसले उनीहरूको चित्त दुख्छ। अरूलाई चित्त दुखाउने काम होइन। अरूलाई केही नजान्ने जस्तो गरेर ए तिमीहरू केही पनि जान्दैनौ, तिमीहरू त अन्धा छौ भनेर भन्छन्, त्यसरी पनि होइन। सुसमाचार सुनाउनेहरूले आफैलाई नम्र पार्नुपर्छ। अरूलाई होच्याउने होइन, आफूलाई होच्याउँछन्। खोइ मलाई त्यस्तो कुरा त्यति त आउँदैन, तर मैले येशूलाई विश्वास गरेर उद्धार र मुक्ति पाएको छु। होला तपाईँहरू बुद्धिमान हुनुहुन्छ, म मूर्खै छु होला, तर मैले उनै येशूलाई विश्वास गरेर उद्धार र मुक्ति पाएँ, तपाईँले भन्न सक्नुहुन्छ, घमण्ड गरेर होइन। दोस्रो तिमोथी दोस्रो तिमोथी 2:23-25, यहाँ यसरी लेखिएको छ, तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमीहरू जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। तपाईँले झगडा गर्नुभयो भने ऊ पनि तँभन्दा म के कम, तँलाई ठिक पार्छु लपक भन्न थाल्छन्, होइन र? अनि वाद विवाद गर्न थाल्छौँ, तिमीहरूको ईश्वरले खै के गरे भनेर भन्न थाल्यो भनेदेखि उनीहरूले पनि तेरो ईश्वरले चाहिँ गरे। मलाई अझ पनि सम्झना छ, नयाँ बानेश्वरमा प्रचार गर्दै रहेछन्, ट्र्याक्स दिएछन्। एकजना मान्छेले म ट्र्याक्स लिँदिनँ भन्दाखेरि नलिए नलिए नलिनु, तै नर्क जान्छस् भन्दैछन् एकजना बुढा बाजेले। अनि त्यो सुन्ने मान्छेलाई रिस उठ्ने भइहाल्यो त्यसो भनेपछि, होइन? म नर्क जाने, ल पक, तँलाई चाहिँ अब अहिले नर्क पुर्याउँछु, त स्वर्ग जाने होइन त, तँलाई चाहिँ अब स्वर्ग पुर्याउँछु भनेर बुढो मान्छेले कुट्न सुरिएछन्। त्यसलाई त ठुलो हुलदङ्गा भइहाल्यो। धेरै वर्ष अगाडिको कुरा, म त्यहाँ पुगेको थिएँ, निकै गाह्रो भयो त्यो सम्हाल्नको लागि। प्रियहरू, हामीले आफूलाई ठुलो बनाएर वाद विवाद गरेर हामी सुसमाचार सुनाउँदैनौँ। उनीहरूले वाद विवाद जित्छन् भने जितुन्, सत्य कुरा चाहिँ हामी बोल्छौँ। अहिले उनीहरूले स्वीकार नगरे पनि सत्यको विजय हुन्छ। आमेन। तर नम्रतामा गरिनु पर्दछ। कसैले भनेको छ, you might win argument, but you will lose the soul. What good is that? तपाईँले वाद विवाद चाहिँ जित्नुहोला, तर आत्मा चाहिँ गुमाउनुहुन्छ। के फाइदा छ? के फाइदा छ यस्तो भयो भने? बरु ठिकै छ, वाद विवाद गर्दा ए त्यस्तो वाद विवाद भयो, त्यो क्रिस्चियनहरूको मुख मैले चुप गराइदिएँ भनेर उनले भन्लान्, केही फरक पर्दैन, हामी हार्यौँ। तर सत्यताको कुरा, हामीले बोलेका कुरा परमेश्वरको वचन शक्ति हो। कुनै न कुनै दिन यसले मानिसको हृदयमा काम गर्नेछ। आमेन। पावलले घर घरको पसेर मान्छेलाई थुती थुतीकन लगेर जेल हाल्ने पावल, तिनै पावल पछि आएर सुसमाचारका वाहक बने। आमेन। अनि अहिले पनि धेरै विरोध गर्नेहरू यस देश नेपालमा छन्, केही पनि नगरौँ। आज बिहान पनि एकजना व्यक्तिको लागि म प्रार्थना गरिराखेको थिएँ। जतिजना छन् विरोध गर्ने, उनीहरूको लागि प्रार्थना गरौँ। प्रभुलाई भनौँ, हे प्रभु, उनीहरूले तपाईँको प्रेमलाई महसुस गर्न सकुन्। आमेन। अनि हामी घमण्डमा उनीहरूलाई होच्याउने काम कहिले पनि नगरौँ। सहनशील शिक्षक जस्तो भएर नम्रताको साथमा विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। हस्, यसमा अलिकति समय गइहाल्यो। अनि सुसमाचार सुनाउनेहरूले, पाँचौँ चाहिँ सुसमाचार सुनाउनेहरूले क्रुसको शक्तिमा, पवित्र आत्माको शक्तिमा र परमेश्वरको शक्तिमा गर्नुपर्छ। म व्याख्या गर्दिनँ, पढ्छु। पहिलो कोरिन्थी 1:17, पहिलो कोरिन्थी 1:17, किनभने बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। संसारको बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुस शक्तिहीन हुनेछ। अर्थात् म चाहिँ क्रुसको शक्तिमा सुसमाचार प्रचार गर्छु भनेका हुन् उनले। दोस्रो कोरिन्थी 2:1-4, दोस्रो कोरिन्थी 2:1-4, भाइ हो, म तिमीहरूकहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको थिएँ। म तिमीहरूका दुर्बलतामा र ज्यादै डर र कम्पसँग आएँ। मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिमत्त शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिले होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। परमेश्वरको शक्तिमा आधारित विश्वास।
होइन र? हामीहरूको बुद्धिमा होइन, हामीले भनेको कुरामा होइन, परमेश्वरको आत्माको शक्तिमा। हालेलुया। मलाई कस्तो उत्साह लाग्छ, यो बयान गर्न लाग्यो भने पुरै समय बित्छ। पहिलो पत्रुस 3:15, पहिलो पत्रुस 3:15, यहाँ यसरी लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। म फेरि पढ्छु यसलाई। ए गोङ्गबु मण्डली, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धाको साथमा गर। आमेन। केमा? नम्रतामा अनि श्रद्धाको साथ। बुझ्नुभयो? अब अर्को, सुसमाचार सुनाउनेहरूले चाहिँ के गर्छन्? उनीहरू चाहिँ आँटिलो हुन्छन्। सुसमाचार सुनाउनेहरू आँटिलो र साहसिलो हुन्छन्। छैटौँ बुँदा यो चाहिँ सुसमाचार सुनाउन साहसिलो र आँटिलो हुन्छन्। म समय पनि हेर्दैछु, दौडिँदै रहेछ। यहाँ अलि धेरै बुँदा छन्, तर सातौँ बुँदा दोहोरिएकोले म सातौँ बुँदा अहिले म छोड्छु। त्यसैले 9 होइन, म 8वटा बुँदाहरू मात्र म तपाईँहरूको अगाडि भन्छु। छैटौँ बुँदामा सुसमाचार सुनाउने आँटिलो र साहसिलो हुनुपर्छ। प्रेरितको 8:1-4। तिनको हत्यामा साउल पनि सहमत थिए। अघि मैले पढ्दै थिएँ, साउल र पावल एउटै हुन्। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे भनेको त सुसमाचार सुनाउने कुरामा स्तिफनसलाई लगेर ढुङ्गाले हानेर मारेका थिए त्यो बेलामा। अनि उनीहरूले स्तिफनसलाई लगेर गाडे, तिनको निम्ति ठुलो विलाप गरे। तर साउल चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीलाई घिस्याउँदै लगी झ्यालखानमा हालिदिन्थे। अनि 4 पदमा, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। अनि त्यो घर घर सतावट आयो, मान्छेहरू भागेर जानु पर्यो। भागेर नगए त साउलले थुतेर लगेर कुटिहाल्थ्यो, पिटिहाल्थ्यो, जेलखानमा हालिहाल्थ्यो। कति मान्छे आफ्नो गाउँ छोडेर पनि गए, कति साउ गाउँ छोडेर लामोगरातिर गएर बसेको कुरा नि मैले सुनेको थिएँ। अनि उनीहरूले त्यसै गरे, लामोगरामा गए, त्यहीँ सुसमाचार प्रचार गरे। अनि प्रेरितको समयमा पनि त्यस्तै भएछ। जब सतावट आयो, भागेर गए, उनीहरू लुकेर गएर मुख थुनेर बसेनन्। किन लुकेर बसेको तिमीहरू? कहाँबाट आएको? केही पनि होइन, केही पनि होइन। कहाँबाट आएको? होइन, केही पनि होइन। लुकेर बसेनन्। तिमीहरू यहाँ किन आएको? केही पनि होइन, केही थाहा छैन मलाई त, केही थाहा छैन, मलाई नसोध। उनीहरू त्यसरी बसेनन्। यहाँ के भन्छन्? उनीहरूले चारैपट्टि गएर वचन प्रचार गरे, जहाँ जहाँ गए वचन प्रचार गरे। यो क्रिस्चियन भने साँच्चै नै ज्याद्रो जाति हो के। जति कुट्यो त्यति बढ्छन्। जति मैले पहिला पनि भनेको थिएँ होइन, भारतका कुनै एकजना नेताले भनेका रहेछन्, यो क्रिस्चियनहरूलाई नचलाओ, यिनीहरू चाहिँ बल जस्ता हुन्, जति पछार्यो त्यति माथि उफ्रिन्छ र यिनीहरू पछार्नै हुँदैन, जति तल पछारे माथि उफ्रिन्छ र तिनीहरू। अनि कसैले के भनेको रहेछ, यो क्रिस्चियन भनेको कमिलाको गोलो हो, नचलाऊ, त्यो गोलोलाई बरु त्यही भित्रै बस्न देऊ, भित्रै बसिरहन्छ। त्यो गोलोलाई चलायो भने त्यो चारैतिर छरेर जान्छ, झन् धेरै गोलोहरू बनाउँछ त्यसले, नचलाऊ भनेको रहेछ। साँच्चै नै क्रिस्चियनहरू त्यस्तै हुन्छौँ। आमेन। सतावट आयो, भोलिका दिनमा गोङ्गबु मण्डली एउटा बन्द भयो भने 10वटा गोङ्गबु मण्डली जन्मिन्छ। आमेन। हामी कहीँ गए पनि सुसमाचार प्रचार गर्न बन्द गर्न सक्दैन। मलाई त्यस्तै लाग्छ। के गर्छन्? हदै लगे जेलमा लगेर थुन्ने त हो नि, होइन र? जेलमा लगेर थुने भने त्यहाँ पनि छन् सुसमाचार सुन्न पर्नेहरू, त्यहाँका मानिसले पनि त सुन्नु पर्यो नि त, होइन र? त्यहाँ गएर पनि हामी सुनाउँछौँ। के गर्लान्? हदै गएर भने मार्ने त हो, मरेर पनि सुसमाचार रोकिँदैन। शहीदको रगत त सुसमाचारको लागि बलियो बिउ हो भनेर भन्छन्। समयले भ्यायो भने अहिले म तपाईँलाई त्यो एउटा कथा सुनाउनेछु। फिलिपी 1:14, धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्न झन् आँटिला भएका छन्। फिलिपी 1:14 पावलले लेखेको, रोमको जेलबाट मलाई थुनेर के भएको छ र? मलाई त थुन्यो, तर हाम्रा भाइहरू अब झन् साहसी भएका छन्। म एकजना लगेर जेलमा हाल्यो भने यो मण्डली झन् चारैतिर गएर सुसमाचार प्रचार गरे गरे गर्छन्। त्यसैले मलाई डर लाग्दैन। बुझ्नुहुन्छ? डराउनु पर्दैन रहेछ हामीहरूले। हामीलाई प्रभुले साहस दिनुहुन्छ। परमेश्वरको वचन बिना डर बोल्नलाई आँटिला भएका छन्। दोस्रो तिमोथी 4:5, तिमीहरू चाहिँ दरिला होऊ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। यो मैले भने होइन, वचनले भनेको हो। के भन्दछ? तिमीहरू दरिलो हौ। ए तिमी त क्रिस्चियन हो रे हो, थरर कामेर त्यो पत्रुसले जस्तै के कुरा गर्छौ तिमी, म त उहाँलाई चिन्दै चिन्दिनँ। पत्रुसले पहिला त्यसै भनेका थिए, होइन र? तिमी पनि त्यो यीशुको मध्येका हौ, म उहाँलाई चिन्दिनँ भनेर ऊ त्यहाँबाट भागे पत्रुस। तर पन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, साहसी भए, बेसरी लगेर भित्र लगेर कुट्दाखेरि पनि बाहिर आएर खुसी हुँदै आए, आहा म पनि प्रभुको नाउँमा दुःख भोग्नलाई योग्यको भएछु रे। लौजा त्यही पत्रुस, तिमी पनि येशूसँग थियौ भन्दाखेरि लग लग काम्ने, भाग्ने, यीशुलाई 3 चोटि इन्कार गर्ने मान्छे त त्यही पत्रुस। हेर्नुहोस् त, पवित्र आत्माको भरपुरी तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सारा यहुदियामा, यरूशलेममा र सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही बन्नेछौ। आमेन। अनि प्रभुलाई भन, प्रभु हामीलाई पवित्र आत्माले भर्नुहोस्। जब पवित्र आत्माले तपाईँ र मलाई भरिदिनुहुन्छ, हामीहरू साहसी हुनेछौँ, त्यो आँट पाउनेछौँ, हामी कष्ट भोग्न तयार हुनेछौँ, हामी प्रचार गर्नेछौँ र प्रभुले दिनुभएको सेवाको काम पुरा गर्नेछौँ। आमेन। अब आठौँ, सुसमाचार सुनाउनेहरू, त्यो सातौँ हो। अब सातौँ पुस्तक अघि यसलाई 6मा राखेको, त्यसलाई 7मा राख्नुपर्छ। सुसमाचार सुनाउनेहरू कष्ट भोग्न तयार हुन्छन्। मर्कुस 8:35, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले गुमाउनेछ, तर जसले मेरो सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेछ त्यसले त्यो बचाउनेछ। सुसमाचारको निम्ति प्राण गुमाउनेले चाहिँ बचाउनेछ। यसको कुरामा अहिले पछि म एउटा कथा भन्नेछु। मर्कुस 10:29, तब येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति, प्रभुले भन्नुभएको, जसले मेरो निम्ति सुसमाचारको खातिर, मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदी बहिनी वा आमा बाबु वा छोराछोरी वा जग्गा जमिन छोड्दछ, त्यसले संसारमा हुँदा नै 100 गुणा बढी घरहरू, आमाहरू, दाजुभाइहरू, दिदी बहिनीहरू यसै समयमा, यस संसारमा यसै समयमा तिनीहरू प्राप्त गर्नेछन् भनेर लेखिएको छ। पहिलो कोरिन्थी 9:23, सुसमाचारको आशिषको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर यी सब थोक गर्दछु, यी सबै थोक म गर्दछु। पावलले भनिरहेका छन् कोरिन्थलाई, यी सबै कष्टहरू, त्यहाँ कष्टको कुराहरू छन्। सुसमाचार सुनाउनलाई जस्तै कष्ट भोग्नलाई पनि तयार छु भनेको त्यो चाहिँ बुझ्नुभयो। अब अन्तिम सुसमाचार सुनाउनेहरू सुसमाचारको लागि शर्म मान्दैनन्, लाज मान्दैनन्। तिमी क्रिस्चियन हौ, अनि खै कसले भने तपाईँलाई क्रिस्चियन हो कि होइन? खै एक दुईचोटि चर्च त गएको छु। तिमीले येशूलाई विश्वास गरेका छौ?
यसो टाउको कन्याउँदै हो भनौँ भनेदेखि के भन्ने हुन्? ल यसले पनि गाई खाने धर्म माने भन्लान्, तैँले कति डलर पायो भन्लान् भनेर गाली गर्लान्, येशूलाई विश्वास गरेको छु भनेर भन्यो भनेदेखि तँलाई कुजात भन्लान्, कुलङ्गार भन्लान्, के के भन्लान् भनेर डराई डराइकन होइन हो कि होइन भनेर भन्लान् उनीहरूले। होइन होइन प्रियहरू, त्यसो होइन। हामी येशूका हौँ भनेदेखि हामी सुसमाचार बोल्नलाई हाम्रो शर्म लाग्दैन। आमेन। मैले पहिले पनि भनेको थिएँ, एकजना दाइले, ए मैले फलानु ठाउँमा 15 वर्ष भयो काम गरेको, अहिलेसम्म एउटैले पनि मलाई क्रिस्चियन भनेर चिनेको छैन, हालेलुया भन्थ्यो क्या त्यसले चाहिँ। गवाही भयो त्यो? गवाही भयो? भएन, त्यो गवाही होइन। दोस्रो तिमोथी 1:8, सुसमाचार सुनाउनेहरू सुसमाचारको लागि शर्म मान्दैनन्। यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमीहरू सहभागी हौ। यसकारण प्रभुको गवाही दिनलाई शर्म नमान। आमेन। शर्म मान, जसले मानिसको सामुने मलाई इन्कार गर्ला, म पिताको सामुने त्यसलाई म इन्कार गर्नेछु, प्रभुले भन्नुभयो। हामी गवाही दिनलाई हामी शर्म नमानौँ। प्रभुले कसरी मुक्ति दिनुभयो त्यो त भन्न सक्छौँ नि, प्रभुले कसरी छुटकारा दिनुभयो त्यो त भन्न सक्छौँ नि, येशूले मलाई मुक्ति दिनुभयो त्यो त भन्न सक्छौँ हामीहरू। उनीहरूले विश्वास गर्छन् गर्दैनन् त्यो उनीहरूको कुरा हो। हामी शर्म नमानौँ। न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमीहरू सहभागी हौ। दुःख भोगमा, प्रभुसँगको दुःख भोगमा, येशूको दुःख भोगमा मण्डली पनि सहभागी हुनु पर्यो। शिरले दुःख भोग्छ भने शरीरले पनि दुःख भोग्न तयार हुनुपर्छ। आमेन। यसर्थ सुसमाचार सुनाउनलाई लाज नमान्नुहोस्, सुसमाचार सुनाउनलाई डर नमान्नुहोस्, साहस गर्नुहोस्। हो, नेपालमा सुसमाचार सुनायो भने लगेर थुन्छन्, अहिले जेल नेल जानुपर्ने स्थिति छ। चोरेर, ढाँटेर, छलेर, कर छलेर, घुस खाएर, मानिसहरूलाई अत्याचार गरेर, कष्ट दिएर जेल जानुभन्दा त मानिसहरूलाई चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, घुस खानु हुँदैन, छिमेकीलाई प्रेम गर्नुपर्छ, निर्दोषलाई सहायता गर्नुपर्छ, आमा बाबुको आज्ञा पालन गर्नुपर्छ, सरकारलाई कर तिर्नु पर्दछ, मान गर्नेलाई मान गर्नुपर्छ, इज्जत गर्नेलाई इज्जत गर्नुपर्छ, महसुल तिर्न पर्ने ठाउँमा महसुल तिर्नु पर्दछ, गरिब र टुहुराको वास्ता गर्नु पर्दछ, छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु पर्दछ। हामीहरूको सन्देश यो हो कि होइन? यो सन्देश दिँदाखेरि हामी अपराधी हौँ भने हामी जेल जान तयार छौँ। आमेन। हामी अपराधी हौँ, लजा जे पर्छ पर्छ। यदि हामी चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, घुस खानु हुँदैन भनेर भन्दाखेरि अपराध हुन्छ भने हामी अपराधी हो। त्यसको लागि जेल जान अप्ठ्यारो मान्नु पर्दैन। चोरेर ढाँटेर चाहिँ जान पाइएन। प्रियहरू, सुसमाचारको खातिर परिवारले इन्कार गर्छन्, तयार हुनुपर्छ। मलाई पनि मेरो बाउले थुकेकै हो, मेरो समाजले थुकेकै हो। मेरो बाउले त कुजात भइस, जातभात नमान्ने धर्ममा मानिस त कुजात होस् भन्नुभयो। कुलले मानियाको धर्मलाई अङ्गारमा परिवर्तन गरिस् त कुलङ्गार होस् भन्नुभयो। मेरो बुवाले मलाई घरबाट निकाली पठाउनु भयो। मैले प्रभुलाई त्याग्न सकिनँ। मेरो परिवारको लागि प्रार्थना गर्दै रहेँ। प्रेरित 16:31 पक्रेर झुन्डिएर बसेँ, प्रार्थना गरेँ। मेरो सबै परिवारले उद्धार पाए। मेरो बुवा अहिले मसँगै हुनुहुन्छ। उहाँले वृद्ध उमेरमा आएर प्रभुलाई ग्रहण गर्नुभयो। 70 वर्षको उमेरमा आएर 40 वर्ष कीर्तन, धर्म कर्म र कीर्तन गरेर बिताउनु भएको बुवाले प्रभुलाई विश्वास गर्नुभयो। तपाईँ हामी चाहिँ प्रभुमा दरिलो भएर सुसमाचार सुनाउन छोडेनौँ भने होला हामीहरूमध्ये कतिजना जेल पनि जानुपर्ने होला यहाँ भएका। म तपाईँलाई जेलमा जान सुर्याइराखेको होइन, जानु पर्यो भने तयार हुनुहोस् भनेको मैले। फेरि मैले बर्नबासले प्रचार गर्यो, अनि बर्नबासले प्रचार गरेर जाँतै गरेर जथाभावी प्रचार गरेर जेल पर्यो भनेर पछि मलाई दोष लाउने होइन, बुझ्नुभयो? यो चाहिँ तपाईँ र मेरो भित्रबाट आउनुपर्छ, बर्नबासले भनेर होइन। यो मलाई प्रभुले दिनुभएको आदेश हो, आज्ञा हो।
मैले यो काम गर्नुपर्छ भनेर गर्नुपर्छ। कसले भनेर प्रचार गरेछन्? खै हाम्रो मण्डलीमा पास्टरले त्यसै भनेको थिए, त्यसैले मैले प्रचार गरेको भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। मेरो प्रभुको निम्ति मैले गर्नु नै पर्छ। सुसमाचार नसुनाइकन म बस्न सक्दिनँ। म सुसमाचारको लागि जेल नेल खान तयार छु, सुसमाचारको लागि लाजमा पारिन तयार छु, सुसमाचारको लागि थुकिन, पिटिन, गिल्लामा पर्नलाई म तयार छु। के तपाईँ भन्न चाहनुहुन्छ? आजको वचनको ऊ चाहिँ सार चाहिँ यही नै हो। 1927मा एकजना मानिस जसको नाम चाहिँ जिम एलियट हो, उसको जन्म भएको थियो पोर्टल्यान्ड ओरेगन भन्ने ठाउँमा, अमेरिकाको पोर्टल्यान्ड ओरेगन भन्ने ठाउँमा जन्म भएको थियो। ऊ कलेज जान थाल्यो, सानो उमेरमा क्रिस्चियन घरानामा हुर्केको रहेछ, चर्च जान थालेको रहेछ। 6 वर्षको उमेरमा उसले येशू ख्रिस्टलाई ग्रहण गरेको रहेछ। कति वर्षको उमेरमा? देख्नुहुन्छ हाम्रो छोराछोरीलाई किन बाल सङ्गतिमा पठाउनु पर्छ, थाहा पाउनुभयो? उनीहरू सानै उमेरमा प्रभुलाई ग्रहण गर्नेहरूको जीवन बेग्लै हुन्छ। अनि पछि उनी जवान भए, उनी चाहिँ एउटा टेक्निसियन भए, तालिम गरे। तर पछि परमेश्वरले उनलाई मिसनरी हुनलाई बोलाहट दिनुभयो। अनि उनले त्यहाँ एउटा सभामा गएका रहेछन्। अनि सभामा गएकोलाई मिसनरी आएर त्यो बेलामा चाहिँ यो किचुवा इन्डियन भन्दो रहेछन् उनीहरूलाई चाहिँ। इन्डियन भनेको सबै भारतको इन्डियन होइन, त्यस्तै किचुवा भन्ने एउटा जाति रहेछ। यो जिम इलियट भन्ने मान्छे, उनलाई त्यो मिसनरीले आएर उनलाई त्यो कुरा बताइदिएका रहेछन्। अनि त्यो कुरा बताइदिएपछिबाट उनीहरू सुनेछन् त्यो मान्छेको बिचमा सुसमाचार पुगेको छैन। त्यो मान्छेहरू एकदमै अरूलाई सजिलै मारिहाल्ने, हत्या गरिहाल्ने खालको रिस्क पोकाहरू छन्, हत्या गरिहाल्ने खालका छन्। 10 जना मृत्यु मध्येमा 6वटा मृत्यु चाहिँ हत्याद्वारा हुन्छ अरे उनीहरूको माझमा। भनेपछि त्यस्ता खालको डरलाग्दा मानिसहरू छन् भनेर त्यो त्यहाँ आएर प्रचार गरिएको रहेछ यो। अनि त्यसपछि यो मान्छेलाई एकदम प्रभुको वचन सुनाउनु पर्छ भन्ने लागेछ। अनि त्यसपछि त्यो वारनी भन्ने ठाउँमा यो क्याम्पमा गएर, यो विकली बाइबल ट्रान्सलेटर्सले राखेको क्याम्पमा गएपछि उनले त्यो प्रभुको त्यो बोलाहटलाई पाए। अनि 21 फेब्रुअरी 1952मा उनले मिसनरी भएर जानलाई इच्छा गरे। उनीहरू मिसनरी त्यो कुरालाई स्वीकार गरे। 1953मा उनको विवाह भयो, एलिजाबेथ भन्नेसँग विवाह भयो। त्यहाँ अलिकति औँठी लगाउँदै गरेको त्यहाँ फोटो पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। 1955मा उनीहरूको एउटा छोरी जन्मियो। छोरीको नाम चाहिँ भ्यालरी थियो। भ्यालरी फेब्रुअरी 27मा भ्यालरीको जन्म भयो र जनवरी 8 1956मा जिम इलियट र उनका साथीहरू उनीहरू चाहिँ मिसनरी भएर त्यहाँ गएका थिए। माफ गर्नुहोस्, मैले छोटो गरिकन 1955मा नै, त्योभन्दा अगाडि नै माफ गर्नुहोस्, उनीहरू तल साउथ अमेरिकामा पर्छ यो ठाउँ चाहिँ, जङ्गल एरियामा उनीहरू मिसनरी भएर गएका थिए। उनको छोरी पनि त्यहीँ जन्मेका थिए। छोरी जन्मेको सानो छोरी एकदमै सानो थिइन्। अनि उनीहरू चाहिँ प्लेनमा जान्थे, कहाँ कहाँ यस्तो बसेका थिए हेर्थे। अनि उनीहरूले एक दिन त्यो ठाउँ पत्ता लगाए। लामो कथालाई छोटो बनाउन खोज्दैछु मैले। अनि उनीहरूले उनीहरूलाई साथी बनाउनको लागि पहिला उनले सिकेका रहेछन्। एकचोटि स्कुलमा हुँदाखेरि एउटा पेन्सिल बाँधेका थिए रहेछ उनले। पेन्सिल बाँधेर त्यो के अरे यसरी उनले यसरी हल्लाएका रहेछन्। यसरी हल्लाएको हल्लाइ हल्लाएको हल्लाइ गर्दाखेरि त्यो पेन्सिल त लामो घुम्यो घुम्यो घुम्यो, पछिबाट आएर त बिचमा मात्र टक्कै अडेको जस्तै घुम्न त घुमिराखेको छ, बिचमै घुमिराखेको रहेछ। त्यो ज्ञानले गर्दाखेरि उनले के विचार गरेको रहेछ भने अब यो औका जातिहरूको बिचमा पनि सुसमाचार सुनाउनको लागि म त्यहाँ त्यसरी नै जानेछु भनेर निश्चय गरेछन्। अनि उनीहरू प्लेनमा गएर ठुलो एउटा लामो डोरी बाँधेछन्। अनि तल चाहिँ टोकरीमा उनीहरूले उपहारहरू राखिदिएछन्, बन्चरो के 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 उनीहरूलाई काम लाग्ने कुरो उपहार राखिदिएछन् साथी बनाउनको लागि। अनि माथि गएर प्लेन चाहिँ घुमाएको घुमाइ गर्दो रहेछ। घुमाएको घुमाइ गर्दा जब त्यो बिस्तारै बिचमा आउँछ अनि लगेर बिचमा झारिदिएछन्। अनि आज गर्यो भोलि गर्यो गर्दै गर्दाखेरि तल त्यो औका जातिहरू पनि जङ्गली जातिहरू लुगा पनि लगाउँदैन थिए, उनीहरू केही लुगा पनि लगाउँदैन थिए। अनि उनीहरूले त्यो पछि पछि त्यो स्वीकार गरेछन्। अनि एक दिन त उनीहरूले पनि उपहार बाँधेर पठाइदिएछ, त्यो टोकरीमा राखेर सुगा राखेर, जिउँदै सुगा राखेर पठाइदिएछन्। मिसनरी त कस्तो खुसी भयो, आहा हामीलाई हाम्रो उपहार स्वीकार गरे, ल अब साथी बन्यो भन्ने भएछ। अनि उनीहरू सल्लाह गरे, प्रार्थना गरे, अनि एक दिन निर्णय गरे। उनीहरूले हेर्दै गएको खोलाको किनार, बालुवाको किनार भेटाए, त्यहाँ गएर ल्यान्ड गर्ने भन्ने भयो। अनि एक दिन उनीहरूले त्यहाँ प्लेन लिएर गए, त्यहाँ ल्यान्ड गरे, औका जातिहरूलाई भेटे। अब बोल्नु आउँदैन, उनीहरूको भाषा आउँदैन, उनीहरूको भाषा उसलाई आउँदैन, उसको भाषा उसलाई आउँदैन। अनि उनीहरूले त्यत्तिकै त्यो के भन्छ हाउभाउले होइन, साइन ल्याङ्ग्वेज जस्तो भनौँ न, त्यसले त्यसरी कुरा गरेछन्। अनि उनीहरूले भनेर तिमीहरूको माझमा अब प्लेन ल्यान्ड गर्ने ठाउँ बनाउनु पर्यो भनेर उनीहरूले, मैले त्यो एउटा भिडियो पनि हेर्दै थिएँ, त्यहाँ उनीहरूले कसरी देखाएको छन्, प्लेन बनाएछ, यसो गरेर बालुवामा गुडाउँछ, त्यो पल्टिन्छ क्या, यहाँ पल्टायो भने यो पल्टिन्छ, यसले हुँदैन, यो रुखहरू भएको काट्नुपर्छ भनेर लट्ठीहरू गाड्दै रुखहरू काटेर देखाए, त्यो फाँडेर देखाए, अनि यस्तो यो ल्यान्ड गर्ने ठाउँ बनाउनु पर्छ भनेर सिकाए। अनि करिब एक महिना भएको थियो, औका जातिको बिचमा के भएको थियो थाहा छैन। अनि एक दिन त्यहाँ गयो, उनीहरू रेडियो सम्पर्क गर्ने भन्छन्, तर रेडियो सम्पर्कमा जिम इलियट लगायत 5जना मान्छेहरू सम्पर्कविहीन भए। कहाँ गयो गयो, यता बेसमा बसेको मान्छेहरूलाई चिन्ता भयो, प्लेन पो जल्यो कि कतै प्लेन पो झऱ्यो कि के भयो कसो भयो केही थाहा भएन, केही जवाफ आएन। बाटो हेऱ्यो, बच्चाहरू प्लेन आउने बेलामा जान्थे, गरेर हेरेर बस्थे, आउँदै आएन। प्रार्थना गरे, त्यसपछि खबर गरे, पछि हेलिकप्टरमा अरू उनीहरू खबर हेलिकप्टर खोज्न गयो, अर्को प्लेन पनि खोज्न गयो। खोज्न गएको उनीहरूले भनेको ठाउँमा त प्लेन तलै भेट्टाए। अनि उनीहरू पनि फेरि अर्को प्लेन त्यहाँ गएर ल्यान्ड गरेर उनीहरू हेर्न गए, अरू दलबलसहित बन्दुक सन्दुक अरू लिएर आएछन्, सुरक्षा गार्डहरू पनि गएर हेर्न गएको त 5जनाको लास भेट्टाए त्यो ठाउँमा। औका जातिहरूले उनीहरू त्यो चुच्चो भाला बनाउँछन्, त्यो भालाले घोचेर मारिदिएका रहेछन्। 5जनालाई मारिदिए यी मिसनरीहरूलाई। मैले बताउन लागेको उत्साहको कुरा यो होइन, तर सुन्नुहोस्, मैले बताउन लागेको कुरा यहाँनिर छ। अनि के भयो थाहा छ? उनीहरूको लासलाई लिएर गए, उनीहरूलाई सद्गत गरे, तर उनीहरूले त्यो जातिलाई यति प्रार्थना गरे, यति प्रार्थना गरे, विशेष उनको श्रीमती एलिजाबेथ, उनी त प्रभुसँग माग्न थाले, प्रभु मलाई यो जातिहरूलाई सुसमाचार सुनाउनलाई ढोका खोलिदिनुहोस्। अनि प्रभुले बाटो खोलिदिनु भयो। ऊ आफ्नो सानो छोरीलाई लिएर, यिनीहरूले मारे पनि म त्यहीँ गएर मर्छु भनेर छोरीलाई लिएर गएर त्यही औका जातिको बिचमा मिसनरी भएर बसे। न त सुत्नलाई घर छ, न त ओछ्यान छ, न खानालाई केही त्यस्तो खानेकुराहरू केही छन्। सानो छोरीलाई उनका ससुराहरूले भने होलान्, बुद्धि बिग्रेको स्त्री, यसले आफू पनि मर्ने भयो, यो सानो बालक बालिकालाई पनि मार्ने भयो। उनको अरूको विचारमा छ मूर्खतापूर्ण कुरा। तिनी त्यहीँ गइन्, त्यो सानो नानी अरूसँग खेल्न थालिन्, बिस्तारै भाषा सिके। एलिजाबेथले प्रभुको बारेमा बताए, मार्नु बेठिक छ, प्रभुको इच्छा होइन। त्यहाँका मानिसहरूले बुझे, हत्या गर्ने कुरा हराएर गयो। बिस्तारै मानिसहरूले प्रभुलाई विश्वास गरे। अनि त्यति मात्रै होइन, मलाई एकदमै भित्र छोएको कुरा के थाहा छ? एलिजाबेथ लायक उनका अरूको सहकर्मीहरू पनि, उनका श्रीमतीहरू पनि पुगे। उनीहरूले आफ्नो छोरीहरू लिएर गए। उनका छोरीहरूलाई बप्तिस्मा कसले दिए थाहा छ? जोहरूले उनका बाबालाई मारेका थिए घोचेर, तिनीहरूले प्रभुलाई पाएका थिए, मण्डलीका एल्डर भएका थिए। आफ्ना छोरीहरूलाई उनीहरूको हातबाट बप्तिस्मा दिन लगाए यिनी आमाहरूले। यो कस्तो प्रेम, यो कस्तो प्रेम! उनीहरूको हृदयमा औका जातिहरूको लागि यति ठुलो प्रेम परमेश्वरले उनीहरूको हृदयमा राखिदिनु भएको थियो। प्रियहरू, हाम्रा नेपाली जातिहरू, अझ हाम्रा मानिसहरू धेरै, अघि हामीले सुरुमा गीत गायौँ, निराश छन् पहाडमा साइला माइलाहरू, निराश छन् साने ठुलेहरू, दोबाटोमा सबैजना अल्मलिराखेका छन्। ए हाम्रा दिदी दाजुभाइ दिदीबहिनीहरू, के हामीहरूको हृदयमा उनीहरूप्रति माया छ, प्रेम छ। दिनदिनै विनाशमा गइराखेको मानिसहरूलाई हेरेर हामीहरूको हृदयमा दया जागेको छ कि हामीले प्रार्थना गरेका छौँ? हामीलाई वास्ता पनि छैन। मिसनको काम हामीले भुल्न थाल्यौँ। मिसनको काममा जाउँ भन्दा भोलिन्टियर पाउन छोड्यौँ। यिनीहरूले कहिले पनि नचिनेको जातिको बिचमा सुसमाचार लिएर गए। आफ्नै श्रीमानलाई मार्ने उनीहरूलाई यति माया गरे, उनीहरूले उद्धार र मुक्ति पाओस् भनेर। शत्रुलाई पनि प्रेम गर्ने भन्ने कुरा जो प्रभुले सिकाउनु भयो उनीहरूले गरेर देखाए। तपाईँलाई थाहा छ, अहिले औका जातिको बिचमा 100% सबैले प्रभुलाई विश्वास गरेका छन्। अनि त्यो चाहिँ शहीदहरूको रगतको कारणले गर्दाखेरि हो। गङ्गाबु मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ हामी सुसमाचारको लागि प्रार्थना गर्छौँ? मसँग अझै थियो पदहरू, म बाँड्दिनँ, म यहीँ सिद्ध्याउन चाहन्छु। प्रार्थना गरेका छौँ? अहिलेसम्म तपाईँले मरिरहेका आत्माहरूको लागि प्रार्थना गर्नुभएको छ? कुनै मिसनको लागि प्रार्थना गर्नुभएको छ? तपाईँले कतिजना सहभागिता जनाउनु भयो? मिसनको लागि तपाईँले सहायता सहयोग जुटाउनु भएको छ कति अवस्थामा? के हामी गर्छौँ त्यो काम? के मिसनमा जान तपाईँ तयार हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। यो वचन तयार गर्दा मसँग प्रभु बोल्नुभएको छ। मैले त प्रभुलाई भनेको छु, प्रभु एक मुठी सास यो शरीरमा छौन्जेल म तपाईँको वचन बोल्नलाई शर्माउने छैन। जबसम्म म बोल्न सक्दछु म प्रभुको वचन साहससित बोल्नलाई प्रभु मलाई साहस दिनुहोस्। मैले प्रभुसँग प्रार्थना गरेको छु। के तपाईँ प्रभुलाई भन्न चाहनुहुन्छ, भोलिका दिनमा प्रभुले मलाई जा भन्नुभयो भने चाहे म डोल्पामा गएर बस्नु परोस्, चाहे जुम्लामा गएर बस्नु परोस्, चाहे ओलाङचुङगोलामा गएर बस्नु परोस्, चाहे जुन गाउँमा गएर म मिसन निभाएर जान परोस्, म जानलाई तयार छु। प्रभु जहाँ मलाई तपाईँले लान चाहनुहुन्छ म त्यहीँ जान तयार छु। जे मलाई भन्नुहुन्छ म सो गर्न म राजी छु। तपाईँको सामुने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस्। के तपाईँ भन्न तयार हुनुहुन्छ? हामी गोङ्गबु मण्डली यो भनेर प्रार्थना गर्दछौँ, प्रभु हामीलाई तपाईँको सेवामा पठाउनुहोस्। अब हामी तयार छौँ प्रभु, तपाईँले जहाँ तपाईँलाई लान चाहनुहुन्छ त्यहीँ जानलाई तयार छौँ। जे हामीलाई भन्नुहुन्छ सो गर्नलाई राजी छौँ। ती मानिसहरू आफ्नो सुख शैलीलाई छोडे, अमेरिकाको त्यो सबै सुख शैलीलाई छोडे, जङ्गलको बिचमा गएर मार्नेहरूको बिचमा सेवा गर्नलाई गए। उनीहरूलाई प्रेम गरे, क्षमा गरे, जीवन दिने वचन सुनाए। प्रभु हाम्रा मानिसहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसलाई हामी अति धेरै माया गर्दछौँ प्रभु, हाम्रा जातिहरूले पनि तपाईँको वचन सुनुन्, उद्धार र मुक्ति पाउन् भनेर हामी सुनाउन चाहन्छौँ। चाहे उनीहरूलाई हामीलाई थुकुन्, चाहे पिटुन्, चाहे घृणा गरून्, चाहे जेल नेल जेसुकै गरून्, प्रभु हामीलाई तपाईँको वचन सुनाउनेहरू बनाइदिनुहोस्। चाहे प्रार्थना गरेर, चाहे भेटी दिएर, मिसनको क्षेत्रहरूमा गएर तपाईँको वचनको घोषणा गर्ने मण्डली हामीलाई बनाइदिनुहोस्। हामी सायद भविष्यका दिनहरूमा हामीहरूमध्ये कतिजना जेल जानु पर्ला, कुटाइ पनि खानु पर्ला, र त्यतिखेर चाहिँ हामी गनगन गर्नेहरू होइन, रमाउनेहरू, खुसी हुनेहरू हामीलाई बनाइदिनुहोस्। तपाईँको सेवाको लागि योग्यका भयौँ भन्नेहरू हामीलाई बनाइदिनुहोस्। धन्यवाद तपाईँको वचनको लागि। बिदा भएर जानेछौँ, हामीहरूको साथमा तपाईँ भइदिनुहोस्। बिन्ती प्रार्थना सुन्नुहोस्। येशू प्रभुको नाउँमा चढाउँदछौँ, आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँ हामीहरू सबैजनासँग आज भोलि अनि सदा सर्वदा बनिरहन्। आमेन। सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ।